नमस्कार, म हरिजन थापा। टेकपाना टिप्सको यो भिडियोमा तपाईलाई स्वागत छ। आज म तपाईलाई स्मार्टफोनबाट कम्प्युटर वा ल्यापटपमा फाइल आदान प्रदान गर्ने सजिलो तीनवटा तरिकाबारे बताउँदैछु, जसले फोनमा भएका फाइललाई सजिलै कम्प्युटरमा सार्न सहयोग गर्नेछन्। युएसबी केबल प्रयोग गरेर मोबाइल फोन र कम्प्युटर बीच फाइल आदान प्रदान गर्ने विधि त सामान्य भइहाल्यो। वाइफाईको जमानामा हामी तार बिना नै फाइल सेयर गर्ने सजिलो उपाय खोजिरहेका हुन्छौँ। यसका लागि एउटा विकल्प हो फाइल ट्रान्सफर प्रोटोकल अर्थात् एफटिपी, जसबाट मोबाइलमा भएका डेटाहरू कम्प्युटरमा सजिलै सार्न सकिन्छ। यसका लागि सबैभन्दा पहिला प्ले स्टोरमा गएर वाइफाई एफटिपी सर्भर नामक एप इन्स्टल गर्नुपर्ने हुन्छ। एप इन्स्टल भइसकेपछि कम्प्युटर वा ल्यापटपमा जुन वाइफाई कनेक्ट छ आफ्नो मोबाइलमा पनि त्यही नेटवर्क कनेक्ट गर्नुहोस्। इन्टरनेट छैन भनेदेखि मोबाइलको हटस्पट अन गरेर पनि हामीले यसको सुविधा लिन सक्छौँ। मोबाइलको सेटिङमा गएर हटस्पट सर्च गर्नुभयो भने हटस्पट सजिलै भेट्न सकिन्छ। अब यहाँ हटस्पट अन गर्ने अप्सनसँगै आफूले चाहे अनुसारको नाम, पासवर्ड राख्ने विकल्प पनि देखिन्छ। हटस्पट सेटिङ आवश्यकता अनुसार सेट गरिसकेपछि चाहिँ एकैछिनको लागि मोबाइल डेटा अन गर्नुपर्ने हुन्छ, किनकि इन्टरनेट बिना यो एप्लिकेसनमा आइपी एड्रेस देखाउँदैन। मोबाइललाई ल्यापटप अथवा कम्प्युटरसँग एउटै नेटवर्कले जोडिसकेपछि चाहिँ अब कम्प्युटरको दिस पिसीभित्र गएर राइट क्लिक गर्नुहोस्। अब त्यहाँ राइट क्लिक गर्ने बित्तिकै चाहिँ सेकेन्ड लास्टमा रहेको एड अ नेटवर्क लोकेसनमा क्लिक गरेपछि चाहिँ नेटवर्क लोकेसन एड गर्न सकिने एउटा पपअप बक्स खुल्छ। अब नेक्स्टमा क्लिक गरौँ। यति गरेपछि choose a custom network location भनेर देखिन्छ। अब त्यसलाई सेलेक्ट गरेर फेरि नेक्स्ट गरेपछि चाहिँ नेटवर्क एड्रेस राख्ने ठाउँ आउँछ। अब यो चाहिँ मोबाइलको वाइफाई एफटिपी सर्भर एपमा देखिएको सर्भर युआरएल राख्ने ठाउँ हो। त्यो युआरएललाई चाहिँ हामीले यहाँ सर टाइप गरौँ अनि नेक्स्ट गरौँ। यति गरेर लगन एनोनिमसली गर्दाखेरि पनि हुन्छ। अब नेक्स्ट थिचेपछि चाहिँ आइपी एड्रेस देखिन्छ, जसलाई चाहिँ हामीले रिनेम गरेर मोबाइल फोन वा अन्य कुनै नाम दिन पनि सक्छौँ। अब यहाँ फिनिसमा क्लिक गरेसँगै चाहिँ ल्यापटपमा मोबाइलको इन्टरनल मेमोरीमा भएका फाइल र फोल्डरहरू चाहिँ सजिलै देखा पर्छन्। ल्यापटपमा मोबाइल हटस्पट कनेक्ट गरेर फाइल सेयर गरिरहनु भएको छ भनेदेखि अब मोबाइल डेटा अफ गरे पनि फाइल सेयरको काम आनन्दसँगले गर्न सक्नुहुन्छ। मोबाइलमा भएका फोटो भिडियोहरू कपी गरेर ल्यापटपको जुनसुकै फोल्डरमा सजिलै पेस्ट गर्नलाई मिल्छ। मोबाइलको सर्भर युआरएल कुनै ब्राउजरमा टाइप गरेर इन्टर गर्दाखेरि पनि मोबाइलका सम्पूर्ण फोल्डरहरू ब्राउजरमै पनि देख्न सकिन्छ, जहाँबाट हामीले फाइलहरू सजिलै डाउनलोड गर्न सक्छौँ। मोबाइलमा भएका डेटा सार्नको लागि उपयोगी अर्को विकल्प हो गुगल ड्राइभ, जसबाट हामीले 15 जिबीसम्मको फाइलहरू आदान प्रदान गर्न सक्छौँ। इन्टरनेट नहुँदा भने यो विकल्प त्यति उचित नहुन सक्छ। अधिकांश एन्ड्रोइड स्मार्टफोनमा गुगल ड्राइभ इनबिल्ट रूपमा नै रहेको हुन्छ। मोबाइलमा भएका फोटो, भिडियो वा अन्य फाइलहरूलाई यसमा फोल्डर बनाएर अपलोड गर्न पनि सकिन्छ। यसरी मोबाइलबाट अपलोड गरिएका फाइल कम्प्युटरमा कुनै पनि ब्राउजर खोलेर हामीले drive.google.com मा गयौँ भनेदेखि त्यहाँ जिमेल आइडी लगइन गरिसकेपछि चाहिँ फाइलहरूमा कम्प्युटर वा ल्यापटपबाट नै सजिलै पहुँच बनाउन सक्छौँ। ड्रपबक्स वा वान ड्राइभमा पनि यस्तो खालको सुविधा चाहिँ हामीले पाउन सक्छौँ। यो कुरा त एकदमै सामान्य भयो, हामीले गर्दै आएको कुरा पनि भयो। तर यदि गुगल ड्राइभमा चाहिँ धेरै ठुला फाइलहरू छन्, धेरै फोल्डर अथवा फाइलहरू छन् भनेदेखि चाहिँ ब्राउजरबाट डाउनलोड गर्ने प्रक्रिया अलिकति झन्झटिलो छ, किनकि धेरै फाइल भएको फोल्डरहरू ब्राउजरबाट डाउनलोड गर्दाखेरि गुगल ड्राइभले सुरुमा जिप फोल्डर बनाउने काम गर्छ, जसको लागि फोल्डर फाइलको सङ्ख्या र साइज अनुसार चाहिँ समय लिन्छ। जिप फोल्डर बनाएर डाउनलोड भइसकेपछि फेरि त्यसलाई अनजिप गर्ने अर्को झन्झट पनि गर्नुपर्ने हुन्छ। कम्प्युटरमा गुगल ड्राइभ एप इन्स्टल गर्ने हो भनेदेखि चाहिँ यो काम एकदमै सजिलोसँगले गर्न सकिन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला google.com/drive मा जाउँ। त्यहाँ गइसकेपछि दायाँ साइडमा चाहिँ डाउनलोड भन्ने अप्सन छ। यसमा गइसकेपछि सुरुमै download drive for a desktop भनेर देखिन्छ। अब यसलाई चाहिँ हामीले डाउनलोड गर्ने बित्तिकै सेटअप फाइल चाहिँ डाउनलोड हुन्छ र त्यसलाई हामीले रन गरेर इन्स्टल गर्न सक्छौँ। कम्प्युटर अथवा ल्यापटपमा गुगल ड्राइभ इन्स्टल भइसकेपछि चाहिँ ब्राउजरबाट हामीले जिमेल र पासवर्ड राखेर चाहिँ यो गुगल ड्राइभभित्र साइन इन गर्न सक्छौँ। ब्राउजरमा पहिलेदेखि नै जिमेल लगइन छ भनेदेखि यो प्रोसेस अझै छरितो हुन्छ। अब कम्प्युटर अथवा ल्यापटपको चाहिँ दिस पिसीभित्र जाने हो भने त्यहाँ कम्प्युटरका विभिन्न ड्राइभसँगै गुगल ड्राइभ पनि यसरी देखा पर्छ। अब यो भित्र my drive हुन्छ र यो माई ड्राइभभित्र जाने हो भनेदेखि चाहिँ गुगल ड्राइभमा रहेका सम्पूर्ण फाइल फोल्डरहरू चाहिँ देखिन्छन्, जसलाई यसरी सजिलै कपी गरेर कम्प्युटरका अन्य ड्राइभमा पेस्ट गर्न सक्छौँ। यसरी यहाँ ड्राइभमा देखिएका फाइलहरूलाई कम्प्युटरमा सिङ्क गरेर राख्न पनि सकिन्छ। सिङ्क गरिसकेपछिको फाइदा भनेको हामीले इन्टरनेट नहुँदा पनि त्यो फाइलहरू हेर्न वा चलाउन सक्छौँ। त्यसको लागि चाहिँ कम्प्युटरको राइट बटम साइडमा रहेको एरोमा क्लिक गरेर त्यहाँ रहेको गुगल ड्राइभको आइकनमा थिच्नुपर्छ। त्यस पछाडि सेटिङ मार्फत सिङ्कलाई पज वा रिज्युम गर्न सकिन्छ। यसैगरी सेटिङमा रहेको प्रिफरेन्सेसमा गएर एड फोल्डर गर्नुभयो भने कम्प्युटरमा भएका फोल्डरहरू सजिलै ड्राइभमा एड गर्न सकिन्छ, जसलाई चाहिँ ब्राउजर वा मोबाइलबाट सजिलै पहुँच बनाउन वा डाउनलोड गर्न सक्छौँ।
फोन वा कम्प्युटर एउटै वाइफाईमा कनेक्ट छ भनेदेखि अर्को उपयोगी विकल्प हुन सक्छ स्न्यापड्रप। यसले चाहिँ विन्डोज, लिनक्स, आइओएस जुनसुकै अपरेटिङ सिस्टम भएका कम्प्युटरमा सजिलै काम गर्छ र प्रयोग गर्न साइन अप गरिरहनु पर्ने झन्झट पनि हुँदैन। यसका लागि चाहिँ सबैभन्दा पहिला प्ले स्टोर मार्फत मोबाइलमा स्न्यापड्रप एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। अनि त्यसलाई ओपन गरिसकेपछि चाहिँ त्यो एप्लिकेसनको तल्लोपट्टि साइडमा you are no as भनेर एउटा नाम देखिन्छ। अब कम्प्युटरको ब्राउजरमा चाहिँ snapdrop.net website खोल्नुभयो भनेदेखि चाहिँ तपाईँको मोबाइल यहाँ देखा पर्छ, साथमा मोबाइलमा पनि कम्प्युटर देखिन्छ। ब्राउजरमा देखिएको मोबाइल आइकनमा थिचेर वा फाइलहरू ड्र्याग एन्ड ड्रप गरेर पनि हामीले कम्प्युटरमा भएको फाइल मोबाइलमा सजिलै पठाउन सक्छौँ। फाइल ट्रान्सफर भइसकेपछि मोबाइलमा त्यो फाइल सेभ गर्ने कि इग्नोर गर्ने भन्ने मेसेज आउँछ। सेभ सेलेक्ट गर्ने हो भनेदेखि चाहिँ फाइल मोबाइलमा सेभ भएर बस्छ। यसरी आएको फाइल कुन फोल्डरमा सेभ गर्ने भन्ने कुरा पनि हामीले स्न्यापड्रप एप्लिकेसनको सेटिङमा गएर मिलाउन सक्छौँ। यसै गरी मोबाइलमा भएको फाइलहरू चाहिँ कम्प्युटरमा ट्रान्सफर गर्नु पर्यो भनेदेखि चाहिँ मोबाइलको स्न्यापड्रप एप्लिकेसन खोलिसकेपछि त्यहाँ कम्प्युटर आइकन जुन देखिन्छ त्यसमा ट्याप गरिसकेपछि चाहिँ मोबाइलको फाइल म्यानेजर खुल्छ, जहाँबाट चाहिँ फाइलहरू सेलेक्ट गर्ने बित्तिकै ट्रान्सफरको काम सुरु हुन्छ। मोबाइलमा भएका डेटाहरू कम्प्युटर अथवा ल्यापटपमा ट्रान्सफर गर्ने यी तीन तरिका तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। बेस्ट अप्सन तपाईँलाई थाहा छ भने त्यो पनि लेख्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। टेकपाना टिप्सबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।